हेलो गाइज, यो भिडियो चाहिँ यो 12 गते मम्मीहरू आउनुभएको दिनको हो। खासमा चाहिँ आज बल्ल टाइम पाएर यो भिडियोहरू चाहिँ आज एडिट गर्दैछु म। खासमा चाहिँ फाइनली 11 महिनापछि मम्मीले पकाएको हातको खाना खाँदैछु म। यति आनन्द लागेको थियो कि यो दिन। उहाँ चाहिँ मेरो भदै हुनुहुन्छ है, उहाँलाई पनि एकदम ढेँडो मनपर्छ। सो हामी चाहिँ फ्यामिली बसेर मस्तले तातो तातो सुप बनाएर खाँदैछौँ। मलाई यति धेरै घरको याद आइरहेको थियो, त्यही माथि घरको खाना चाहिँ यति मिस गरिरहेको थिएँ नि साथीहरू। मम्मी आउनुभएको दिनमा चाहिँ मम्मीले के खान्छस् भन्दै हुन्थ्यो, अनि मलाई चाहिँ एकदम सुप खानु मन थियो भैँसीको। अनि मम्मीले चाहिँ भैँसीको मासु लगेर मस्तले सुप बनाउनु भएको रहेछ कि, अनि मकै थियो अलरेडी अस्ति पठाइदिनु भएको, अनि त्यही ढेँडो पकाएर खायौँ। कस्तो मिल्छ है, सबैजनाले एकै नासको खायो भने कस्तो मिल्छ नि है। मेरो भदैले पनि खान्छ क्या ढेँडो, अनि मम्मी पनि म पनि, झन् मेरो फेभरेट भइहाल्यो ढेँडो। मलाई यस्तो मिठो गरी खायो कि साथीहरू, यस्तो मिठो, त्यही माथि यस्तो चिसो मौसममा तातो तातो खानु यस्तो मजा आउँछ है। गफ गर्दै मिठो मिठो गरी हामी खायौँ फ्यामिली बसेर। सो आजलाई यति नै साथीहरू, नेक्स्ट भिडियोमा फेरि भेट्नुपर्छ। आजलाई यति नै। So bye bye, good night.